या मधेसवादी दलहरू जुन चाहिँ अहिले राष्ट्रिय दल नभए तापनि हिजोको दिनको योगदानले गर्दा ल्याएको सङ्घीयता कार्यान्वयन गराउनको लागि त उहाँहरूको पनि समावेशीकरण जनाउनु पर्ने होला। थारूहट आन्दोलन उठेको थियो, त्यो आन्दोलनको मान्छेहरूसँग पनि अब संविधान संशोधन हुँदैछ, मागहरू हामी पूर्ति गराउँछौँ भन्नु पर्ला। या त जनआन्दोलनको जुन सम्झौता भएको थियो प्रचण्ड हुँदाखेरिको सम्झौता, त्यो सम्झौता कतिसम्म काम भयो, त्यो सम्झौता काम नभएको कारणले गर्दा अहिलेसम्म कति दुःख पाएको छन् मान्छेहरूले भनेर त्यो सम्झौता र अहिलेसम्म भएको सम्पूर्ण सम्झौताहरू कार्यान्वयन गर्नु पर्यो होला। अनि आन्दोलनमा दमन गर्ने जुन मान्छेहरू थिए, जसले विभिन्न आयोग चाहिँ बन्ने, तलब चाहिँ खाने, होइन, विभिन्न आयोग चाहिँ बन्ने, तलब चाहिँ खाने, तर लास्टमा त्यसको प्रतिवेदन सार्वजनिक नगर्ने, तै चुप मै चुप म पनि तँलाई दिन्छु भन्ने जुन प्रविधि छ त्यो तोड्नु पर्ने होला नि त। जेनजी आन्दोलनमा केटाकेटी मार्न कसले लगायो या मार्यो कसले, आदेश कस्तो थियो, चेन अफ कमान्ड कहाँ पुगेको थियो, गौरीबहादुर कार्की आयोगको प्रतिवेदनमा हुनुपर्ने होला। अस्ति मिडियाले निकालेको प्रतिवेदन त आधी नेपाली भाषामै छैन। अब त्यस्तो प्रतिवेदन निकाल्ने गौरीबहादुर कार्की आयोगलाई आर्मीले नबचाए कसले बचाउने हो, होइन? किनकि प्रतिवेदन नै तपाईँले 23 मात्रै फोकस गरेर बीबीसीले देखाएको जसरी एउटा पार्ट मात्रै देखाइराख्नु भएको छ, होइन? त्यो प्रतिवेदनमा तपाईँले 24 गते छुनु नै भएको छैन। अनि 24 गते नछुनको लागि के भन्नुभएको थियो सरकारले? 2 हप्ताभित्र हामी 24 गतेको छानबिन गर्नको लागि छानबिन समिति बनाउँछौँ। कहाँ गयो त्यो 2 हप्ता?